नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले यहाँ चाहिँ चाहिने एउटा ई पि एस आईडी हुन्छ, त्यो ई पि एस आईडी तपाईहरुले बनाइसक्नुभयो र अहिले चाहिँ तपाईहरुलाई यो ई पि एस आईडी को आईडी पनि थाहा छैन र पासवर्ड पनि थाहा छैन भने पुरानो आईडीलाई कसरी रिकभर गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरुलाई ई पि एस आईडी भनेको के हो त तपाईहरुलाई थाहा छँदैछ। अब दक्षिण कोरिया आइसके पछाडि अब तपाईहरुले एउटा ई पि एस आईडी बनाउनु पर्ने हुन्छ। त्यसबाट चाहिँ तपाईहरुको हेल्थ इन्सुरेन्सहरुको पैसा तिरेको छ कि छैन, अनि पछि अवकाश भत्ता भनेको 퇴직금 पाउनु पर्ने हुन्छ, त्यो रकमहरू त सामसुम हाजेमा जम्मा भएको 퇴직금 पनि तपाईहरुले ई पि एस आईडीबाट हेर्न सक्नुहुनेछ भने अब तपाईहरु कम्पनी चेन्ज गर्नुभयो, कम्पनी छोड्नुभयो भने नयाँ कम्पनीको म्यासेजहरू पनि तपाईहरुलाई ई पि एस आईडीबाट प्राप्त गर्न सक्नुहुन्छ है त। त्यस कारणले चाहिँ तपाईहरुलाई दक्षिण कोरियामा ई पि एस आईडी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र तपाईहरुले ई पि एस आईडी चाहिँ तपाईहरुको एलिन कार्ड नम्बरबाट एउटा भन्दा बढी आईडी बनाउन मिल्दैन र तपाईहरु फर्स्टमा 5 वर्ष नेपाल गएर फेरि दोस्रोचोटि आउँदा पनि त्यही पुरानो ई पि एस आईडीले काम गर्छ है त। तपाईहरुले एकचोटि 5 वर्ष अगाडि एउटा आईडी र फेरि अर्कोचोटि अर्को आईडी हुँदैन, त्यही एउटै आईडीले तपाईहरुलाई 10 वर्ष जतिसुकै वर्षलाई काम गर्छ है त। र अब सबैभन्दा फर्स्टमा त तपाईहरुले ई पि एस आईडी बनाउनु भएको छैन र ई पि एस आईडी बनाउन चाहनुहुन्छ भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईहरुले त्यो भिडियो हेरेर ई पि एस आईडी पनि बनाउन सक्नुहुन्छ है त सुरुदेखि। र अब आजको भिडियो त हाम्रो ई पि एस आईडी रिकभर गर्ने छ भने अब तपाईहरुलाई रिकभर कसरी गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। र रिकभर गर्ने भिडियो चाहिँ मैले अलरेडी पहिला पनि बनाइसकेको छु, त्यो भिडियो भन्दा अहिलेकोमा धेरै अपडेट आएको छ। त्यो भिडियोबाट तपाईहरुले रिकभर गर्न सकिरहनु भएको थिएन भने एलिन कार्ड नम्बरको आधारमा अथवा जिमेलको आधारमा आईडी पासवर्डहरू भेटाउन अलिक गाह्रो थियो। अहिले अपडेट भएर तपाईहरुले एलिन कार्ड अनि पासवर्ड नम्बर अनि तपाईहरुले राखेको पासवर्ड हिन्ट र तपाईको जिमेल आईडी अझै अर्को नेपालको ई पि एस आईडी को नम्बरबाट पनि तपाईहरुले रिकभर गर्न सक्नुहुन्छ है त। अब त्यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु र तपाईहरुले यो चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँनिर मेरो दुईटै स्क्रिन देख्न सक्नुहुनेछ, ल्यापटप र मोबाइल दुईटैको राखेको छु। तपाईहरुले मोबाइलबाट पनि सेम स्टेपहरू फलो गर्नुहोला है त। अब सबैभन्दा फर्स्टमा त तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेर तपाईहरुले eps.go.kr भनेर सर्च हान्नुहोला। eps.go.kr भनेर सर्च हानिसके पछाडि यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर तपाईहरुले मोबाइलको पनि देखिरहनु भएको छ है त। अब मोबाइलमा पनि सेम स्टेपहरू फलो गर्नुहोला। र अब सुरुमा यस्तो इन्टरफेस आउनेछ, यहाँनिर क्रस क्रस गरेर त्यसलाई हटाइदिन सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर सबैभन्दा फर्स्टमा चाहिँ अब हामीलाई आईडी पासवर्ड रिकभर गर्नको लागि हो नि त। यहाँनिर आईडी पिडब्लु छादगी भनेको छ, यसमा जानु होला। पहिले भन्दा अहिले धेरै नै अपडेट छ, यहाँ हेर्न सक्नुहुनेछ इमेलबाट। अनि हिन्ट भनेको चाहिँ तपाईहरुले त्यो आईडी बनाउँदाखेरि अब बाबाको नाम, आमाको नाम अथवा यो बाहेक अन्य जुनसुकै राख्नु भएको थियो भने त्यसबाट पनि तपाईहरुले पासवर्ड सर्च गर्न सकिन्छ है त। यहाँनिर वेगुकिन थुङरोक बन्हो भनेको एलिन कार्ड नम्बर भयो, अनि यगन बन्हो पासवर्ड नम्बर। अर्को चाहिँ यहाँनिर हानगुक नुङरक सियमको नि छ कि, यो भनेको चाहिँ ई पि एस टपिक नम्बर हुन्छ नि, त्यसबाट पनि सर्च गर्न सकिन्छ है त। अब सबैभन्दा म यो सबै प्रोसेसबाट देखाउँछु है तपाईहरुलाई। अब तपाईहरुलाई विश्वास नलाग्ला, फर्स्टमा इमेलबाट जाऊँ। अब इमेलमा गइसके पछाडि यहाँनिर तपाईले नेम राख्नुपर्ने हुन्छ। नेम राख्दाखेरि एलिन कार्ड अनुसारको सबै फुल क्यापिटल लेटरमा राख्नु होला है त। त्यो राखेर तपाईहरुले यहाँ सर्च गर्न सक्नुहुनेछ। यहाँनिर जिमेल आईडी राखिदिनु होला यतापट्टि, अनि जिमेलको पछाडिको चाहिँ at the rate Gmail at the rate भन्दा पछाडिको चाहिँ यहाँनिरबाट चुज गर्नु छ, @gmail.com यहाँबाट चुज गर्नु। अनि त्यस पछाडि आईडी छादगी गर्नुभयो भने यहाँनिर तपाईहरुलाई आईडी देखाइदिएको छ है त। यसरी तपाईँको आईडी देखाउँछ। अब तपाईँको यस्तो एउटा मात्रै आउँछ अथवा एउटा अथवा दुईटा, एउटा भन्दा बढी आइडीहरू छ भने तपाईहरुको फर्स्टमा बनाएको आईडी कुन हो त्यसलाई मात्रै रिकभर गर्नु होला है त। अब यहाँनिर आईडी आयो, यो आईडीलाई तपाईहरुले कपी गर्न सक्नुहुनेछ र अब तपाईहरु फिमेल बन्हो छातगीमा जान पर्यो। अहिले यो इमेलको भयो, मैले हिन्टबाट पनि सर्च गरेर देखाउँछु है त। अब हिन्टमा जानु होला। अब हिन्टमा गइसके पछाडि तपाईँको नेम राखिदिनु होला, नेम फुल क्यापिटल लेटरमा। तपाईँहरूले बाबाकै नाम राख्नु भएको थियो होला ई पि एस आईडी बनाउँदा, मैले पनि तपाईँहरूलाई बाबाकै नाम राख्नु होला भनेर सिकाएको थिएँ। र अब यहाँनिर आबाजी सङहामुनमा जानु होला अनि एन्सरमा चाहिँ तपाईँको बाबाको नाम राखिदिनु। अब यहाँनिर गइसकेर बाबाको नाम राखिसकेर आइडी छातगीमा थिचिदिनु भयो भने अब तपाईँको आइडी पनि यहाँ देखाएको छ है त। अब हिन्टबाट नि भयो यो। त्यस पछाडि अर्को छ, तपाईँहरूलाई हिन्टबाट नि देखाएन, जिमेलबाट नि देखाएन भने यो एलिन कार्डबाट चाहिँ अनिवार्य देखाउँछ, अवश्य नै देखाउँछ। तपाईँहरूलाई नेम राखिदिन सक्नुहुनेछ यहाँनिर, अनि तपाईँको एलिन कार्ड नम्बर राख्न सक्नुहुनेछ है त। अब माथिनिर तपाईँको नेम राखिदिनु होला, तलनिर वेगुकिन थुङलोक बनाऊ भनेको ठाउँमा तपाईँको एलिन कार्ड नम्बर राखेर आइडी छातगी गर्नुभयो भने यसबाट नि तपाईँको आइडी देखायो है त। अब एलिन कार्डबाट नि भयो। अब तपाईँहरूलाई एलिन कार्डबाट नि देखाएन भने अब यहाँनिर पासपोर्ट बनहोमा जानु, यगन बनहोमा जानु, अनि तपाईँको नेम राख्नु अनि पासपोर्ट नम्बर राख्नु फेरि। अब यसरी पासपोर्ट नम्बर राखेर आइडी छातगी गर्नु, यो गर्दा नि तपाईँको देखायो। अब त्यस पछाडि अर्को बाँकी चाहिँ यहाँनिर हाङ्गुक नुङलेक्सको छ, यसको चाहिँ मलाई नम्बर थाहा छैन है अहिले चाहिँ। यदि तपाईँहरूलाई नम्बर थाहा छ भने यसबाट नि खोज्न सकिन्छ के। यो चारवटा मेथडबाट भइसक्यो है त। अब तपाईँहरूले यहाँनिर आइडी भेटिसक्नुभयो है त। अब यो चारवटा मेथडमध्ये जुनसुकै एउटा मेथडबाट तपाईँको आइडी खोज्नु होला र आइडी खोजिसके पछाडि तपाईँहरू अब सिधा फिमेल बन्नु छातगीमा जान सक्नुहुनेछ। अब फिमेल बन्नु छातगीमा गइसके पछाडि अघि हामीले भेटाएको आइडी थियो नि, त्यो आइडीलाई यहाँ राखिदिनु होला। सबैभन्दा फर्स्टमा त्यो आइडी राखिदिनु, त्यस पछाडि वागिन गर्नु होला। अब वागिन गरिसके पछाडि सेम अहिलेकै इन्टरफेस आयो है त। अब तपाईँले इमेल, हिन्ट, वेगुकिन थुङरोक बन्नु हो, यगन बन्नु हो र हानगुक नुङलेक सियमको नम्बरबाट गर्न सक्नुहुनेछ। अब म सबैभन्दा फर्स्टमा हिन्टबाटै देखाइदिन्छु। तपाईँहरूले बाबाको नामबाट नै पासवर्ड पनि चेन्ज गरिहाल्न सक्नुहुन्छ। नाममा चाहिँ तपाईँको अघिको जुन नाम थियो त्यो नाम राख्नु, अनि सन्तेक गर्दाखेरि चाहिँ तपाईँले आइडी बनाउँदा बाबाको अथवा आमाको मध्ये एउटा राख्नुभयो होला, त्यो एउटा चुज गर्नु। मैले बाबाको राखिदिएँ, बाबाको चुज गरेँ। अनि त्यस पछाडि यहाँ नेम राखिदिनु, त्यस पछाडि फिमेल बन्नु छातगीमा जानुहोस्। अब यहाँनिर चाहिँ तपाईँले नयाँ पासवर्ड राख्नुहोस् भनेर यस्तो इन्टरफेस आउँछ। अब यहाँ माथि र तल नयाँ पासवर्ड राखिदिन सक्नुहुनेछ है त। अब यो चाहिँ हिन्टबाट भयो, मैले अब यसलाई छोइसो गरिदिएँ अहिले एकछिन, अनि लास्टमा यसो गरेर देखाउँछु ल। अनि त्यस पछाडि फेरि आइडी हान्नु अनि वागिनमा जानु। अब इमेलबाट नि सर्च गर्न सकिनेछ, इमेलमा जानु होला। यहाँनिर तपाईँको नेम राखिदिन सक्नुहुनेछ। त्यस पछाडि इमेलमा तपाईँको इमेल राखिदिनु अनि एट the rate भन्दा पछाडिको यहाँबाट चुज गर्नु होला। त्यस पछाडि इन्जुङ कोथ फादगीमा जान सक्नुहुनेछ। अनि इन्जुङ कोड फादगी गर्नुभयो भने अब तपाईँको जिमेलमा त्यो कोड नम्बर आउनेछ। अब हेर्नुहोस् है त, यहाँनिर मैले जिमेल पनि खोलेर देखाइदिइहालेँ तपाईँहरूलाई। जिमेलमा जानुभयो र जिमेललाई रिफ्रेस गर्नुभयो भने यहाँनिर तपाईँको एकैछिनमा मेल आउनेछ है त। अब यसरी यहाँनिर देख्न सक्नुहुनेछ इपिएस भनेर मेल आएको छ है त मेरोमा, तपाईँहरूकोमा नि सेम यसरी नै आउँछ। अनि यहाँनिर इन्जुङ कोड भनेर यहाँ नम्बर दिएको छ नि, यो नम्बर हो यो 04 सम्म इम्निदा भनेको भन्दा अगाडिसम्म। अब यो नम्बरलाई तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ र कपी गरेर सिधा यहाँनिर राखिदिनु होला, यसरी राखिदिनु। अनि त्यस पछाडि फिमेल बन्नु छातगीमा थिचिदिए पछाडि फेरि नयाँ पासवर्ड राख्नु भनेर यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईँले राख्न चाहेको पासवर्ड जुनसुकै पासवर्ड राख्न सक्नुहुनेछ, माथि तल दुवै ठाउँमा त नयाँ पासवर्ड राखेर वागिन गरिदिएपछि त्यो पनि चेन्ज हुन्छ। अब म फेरि अझै अर्को वेकुकिन थुङरोक बनाउबाट गरेँ ल। अब फेरि सबैभन्दा फर्स्टमा तपाईँको आइडी हान्नु पर्यो, आइडी हानेर वागिनमा थिच्नु पर्यो। अब त्यस पछाडि यहाँ इमेलबाट गरिसकेँ मैले, हिन्टबाट नि गरिसकेँ। त्यस पछाडि वेकुकिन थुङरोक बन्नु भनेको एलिन कार्डबाट गर्छु म। अब तपाईँको नेम राख्नु अनि एलिन कार्ड नम्बर राखिदिनु होला। यसरी नाम र एलिन कार्ड नम्बर राख्नु, फिमेल बन्नु छातगीमा थिचिदिनु। अब फेरि नयाँ फिमेल बन्नु राख्नु भनेर सेमै आइसक्यो। अब यहाँ तल र माथि नयाँ राख्न सक्नुहुनेछ। अब मैले यो एलिन कार्ड भयो, अब पासवर्डबाट गरेँ है त। अब यसलाई नि क्यान्सल, अब फेरि आइडी राख्नु यहाँनिर, त्यस पछाडि वागिन गर्नु अनि यहाँनिर यगन बनहोमा जानु, यगन बनहोमा जानु। अब तपाईँको नेम राखिदिनु अनि तलनिर पासपोर्ट नम्बर राखिदिनु। त्यस पछाडि फिमेल बन्नु छातगीमा जानु। अब नयाँ आउँछ। अब मैले यो सबैबाट सेमै हो, यहाँसम्मको इन्टरफेस सेम हो। अब म नयाँ पासवर्ड राख्छु है त। तल र माथि सेमै राखिदिनु होला, नयाँ जे राख्न चाहनुहुन्छ त्यो पासवर्ड राख्न सक्नुहुनेछ। मैले तल र माथि नयाँ पासवर्ड राखिसकेँ। अब तपाईँहरूले तल र माथि सेम पासवर्ड राखिसकेर यहाँनिर वागिनमा थिचिदिनु भयो भने यहाँनिर भनेको छ सेरो फिमेल बन्हो रुल फ्यानगङ सुब्निदा भनेर आयो नि। अब यहाँनिर तपाईँहरूको चेन्ज भइसक्यो। अब ओके गरिदिनु। अब फेरि यहाँ तपाईँहरू आइडी यस्तो लगइन गर्न सक्नुहुनेछ। आइडी अघिको भेटेको र पासवर्ड नयाँ जे राख्नुभयो त्यही राखेर अब लगइन गर्न सक्नुहुनेछ। लगइन गर्नु भनेपछि यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर चाहिँ तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। एलिन कार्डको सुरुको 6वटा नम्बर राखिदिनु होला। अब तपाईँहरूले सुरुको एलिन कार्डको अगाडिको 6वटा नम्बर राखेर वागिनमा थिचिदिनु भयो भने अब तपाईँको सम्पूर्ण डिटेल्सहरू यहीँबाट देखाउनेछ। यसरी तपाईँहरूले नयाँ पासवर्ड चेन्ज गरेर हेरिसक्नु भएको छ। मोबाइलबाट पनि अब यहाँसम्मको सेम भयो। अब तपाईँले यहाँबाट पासवर्ड भेटिसके पछाडि अब मोबाइलमा एप्लिकेसन छ वेगुकिन खोयङ ख्वानली भन्ने, त्यो एप्लिकेसनमा गएर नि सेम अघि हामीले भेटेको आइडी र नयाँ राखेको पासवर्ड त्यो दुईटा राखेर लगइन गर्नुभयो भने यहाँ मेरो छेउमा देखेको जसरी मोबाइलको इन्टरफेस पनि सेम नै आउनेछ है त। अब यति गरिसक्नुभयो भने तपाईँहरूले सजिलैसँग ई पि एस आईडी पासवर्ड रिकभर गर्न सक्नुहुनेछ। पहिलाको मेथडभन्दा अहिलेको अझै धेरै सजिलो र धेरै अप्सनहरूबाट गर्न सकिन्छ है त। मैले यहाँ तपाईँहरूलाई यो सबै यो चारवटा यो हानगुक नुङल्यकको बाहेक अरू सबै देखाइसकेँ। यो हानगुक नुङल्यकको चाहिँ मेरो नम्बर थाहा थिएन, तपाईँहरूले त्यसबाट नि गर्न सक्नुहुनेछ। तर अहिले चाहिँ विशेष गरी भनेको तपाईँहरूले यो जिमेल अनि पासवर्ड हिन्ट र वेगुकिन थुङ्रोक भन्नु अरू पनि गर्नु परेन, यो एलिन कार्डबाट गर्नुभयो भने एकदमै सजिलो छ है त। अब मैले तपाईँहरूलाई देखाइहालेँ, भिडियोलाई फलो गर्नुभयो भने सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। र अब यति यो भिडियो हेरेर पनि तपाईँहरूले यति गर्दा पनि रिकभर गर्न सक्नु भएन, अब मैले भने अनुसार सबै स्टेप बाई स्टेप फलो गर्नुभयो तर पनि अझै पनि रिकभर गर्न सक्नु भएन भने अब त्यसको लागि चाहिँ तपाईँहरूले इपिएसको नम्बर छ त्यहाँनिर, मैले त्यो पनि भिडियो बनाएको छु। नोदोङबुमा फोन गरेर तपाईँहरूले इपिएस आइडीलाई रिसेट गर्न सक्नुहुनेछ। र अब यति गर्दा पनि सक्नु भएन भने अब तपाईँहरूको अन्तिम विकल्प भनेको यहाँनिर आएको भिडियो छ, तपाईँहरूले त्यो भिडियो हेरेर रिकभर गर्न सक्नुहुनेछ है त। अथवा तपाईँहरूले यो भिडियो हेर्दा नि गर्न सक्नु भएन, फोन गरेर पनि गर्न सक्नु भएन भने र मलाई नेपडिसी फेसबुक पेज छ र अहिले यहाँनिर पनि मेरो डिटेल्सहरू फेसबुक, टिकटक, इन्स्टाग्रामहरूको डिटेल्सहरू आइरहेको छ होला, त्यहाँ म्यासेज गर्न पनि सक्नुहुनेछ। अथवा तपाईँहरूले डिस्क्रिप्सनबाट मेरो फेसबुकमा पनि सिधै म्यासेजहरू गर्न सक्नुहुनेछ है त। यति गर्दा पनि तपाईँहरूले सक्नु भएन भने मलाई म्यासेज गर्न सक्नुहुनेछ र म्यासेज गर्दा चाहिँ सिधा मेरो यस्तो यस्तो प्रब्लम आयो भनेर म्यासेज गर्नु होला है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँहरूले आजको यो भिडियो हेरेर ई पि एस आईडी कसरी रिकभर गर्ने भन्ने सम्पूर्ण एकदमै सजिलो तरिकाले एकदमै स्टेप बाई स्टेप मैले भिडियोमै देखाएको छु। अब तपाईँहरूले यति गर्दा पनि सक्नु भएन भने अब मैले त्यहाँभन्दा भन्ने ठाउँहरू छैन। र आजको भिडियो यति नै थियो। र तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।